पुरा वार्षिक गोचर लिएर आएको छु। बृहस्पति यो वर्ष अतिचारी रहनेछन्, दुई दुई पटक तपाईँको उच्च राशिमा आउनेछन् भने कार्तिक 13 गतेदेखि माघको 12 गतेसम्मलाई सिंह राशिमा जानेछन्। तर यति बेला जेठ 19 गतेदेखि मिथुन राशि छोडेर उच्च राशि कर्क राशिमा आउनेछन् भने तपाईँको जेठ 19 गतेदेखि कार्तिकको 12 गतेसम्म पनि यो कर्कमा रहनेछन्। कार्तिक 13 देखि माघ 13 सम्मलाई पनि बिचमा पनि फेरफार गरी आउनेछन्। डबल डबल तपाईँको गोचर बृहस्पतिको दुई पटक यहाँ उच्च राशिमा रहनेछन् भने तर जेठ 19 गतेदेखि एक प्रकारले भन्नुपर्दा 13 महिनाको लागि बृहस्पतिले मिथुन राशि छोडेर कर्कट राशिमा प्रवेश गर्नेछन्। बिचमा एकपटक वक्री मार्गी हुनेछन्। यस्तो क्रम हुँदै गर्दा बृहस्पति देवता आफैमा पनि एउटा देवलोकका गुरु, 33 कोटी देवताका राजा इन्द्र, इन्द्रका पनि गुरु बृहस्पति देवता अत्यन्तै पावरफुल ग्रह, सबैभन्दा ग्रह मध्येमा सबैभन्दा शुभ ग्रह मानिने, सबैभन्दा भारी भरकम शरीरवाला, अत्यन्तै प्रसिद्धि, यश, कीर्ति, मान सम्मान, वैदिक ज्ञान, विवेक, बुद्धि, सर्वाङ्गीण विकासको कारक ग्रह बृहस्पति। र आज राशि पनि तपाईँको यस्तो राशिको पालो छ जुन कालपुरुषको एउटा अग्नि तत्व राशि, दुई स्वभाव अन्तर्गतमा पर्ने एउटा कालपुरुषको नवौँ राशि धनु राशि। त मेरा प्यारा प्यारा आदरणीय धनु राशिका दर्शक महानुभावहरू, आजको विषयमा तपाईँको लागि यति धेरै जानकारी लिएर आएको छु बृहस्पतिको गोचरको बारेमा। मालामाल हुनेवाला छ, तपाईँले थम्बनेलमा देखिसक्नु भएकै छ। 5 करोडको भन्दा धेरै तपाईँलाई माथि लटरी लाग्न सक्ने अथवा त्यस्तो कुनै अचानक नाफा फाइदा केही न केही हुन सक्ने यस्तो किसिमको योग बनेको छ। बाँकी अब बृहस्पति देवताले तपाईँको यो वर्ष किन भन्दा अर्को पनि यहाँ पावरफुल के योग छ भन्दा तपाईँको हेर्नुहोस् यहाँ अब 12औंदेखि लिएर 1 2 3 4 5 6वटा आधा कुण्डली पुरै कुण्डली तपाईँको बृहस्पतिको दृष्टिमा, अमृतमय दृष्टिमा बृहस्पतिको प्रभावमा पर्दै गर्दा यति धेरै प्रभाव बृहस्पतिको परेको छ। तपाईँ यति धेरै स्थानहरूमा डबल डबल त्रिपल त्रिपल यहाँ बृहस्पतिले रोल खेलेका छन्। यस्तो अवस्थामा तपाईँलाई यो वर्ष यति महान हुनेछ जो आफ्नो राशिको स्वामी एक त भाग्यमा पनि आउँदैछन्, तर त्यहीमाथि तपाईँको त्यो चतुर्थ स्थान र लग्नको दुईटा केन्द्रको अधिपति भएर केन्द्राधिपति बनेर उच्च भएर त्रिकोणमा आउनु पनि यो पनि सानोतिनो योग होइन, यो अत्यन्तै पावरफुल योग मानिएको छ। कुलदीपक योग र ऐतिहासिक र तपाईँको यादगार वर्ष रहने खालको योग बनेको छ। यी सम्पूर्ण कुराको डिटेलमा आज म तपाईँलाई बताउनेछु कुन कुन कुराको तपाईँलाई यहाँ फाइदा हुनेवाला छ। सम्पूर्ण भिडियो सुन्नको लागि हजुरहरूले धैर्यपूर्वक पुरा भिडियो सुनिदिनु पर्ने हुन्छ पुरा बुझ्नको लागि। र सबै कुरा सुनाउनुभन्दा पहिले पनि मैले पनि एउटा सानो निवेदन के गर्न चाहेँ भन्दा अत्यन्तै ध्यान दिएर सुन्नुहोला। यदि हजुरहरू पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ, भर्खर पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि आउँदा समयमा तपाईँलाई धेरै धेरै यस्तै यस्तै राम्रो राम्रो धार्मिक भिडियोहरू यहाँ राखिरहनेछु। तपाईँले।